एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। आज चाहिँ यस्तो चिसो छ कि म बिहानै उठेर यहाँ माथि छतमा आएर भ्लग स्टार्ट गरिरहेको साथीहरू। अनि हेर्नु न, दिन यस्तो भइरहेछ हाम्रो धरानतिर चाहिँ। ऊ घाम यति माथि झुल्किसक्यो, तर हुस्सु चाहिँ पुरा यस्तो लागिरहेको कि यसरी भइरहेको, पुरा उडिरहेछ के अरे बाफ। म्याडम साहिबा चाहिँ यहाँ बढार्दै हुँदो रहेछ। ओहो हो हो, मेरो छोरी चाहिँ एक्लै उता खेल्दैछ। मेरो सानी आमै खेल्दै हुनुहुन्छ। ल साथीहरू, म चाहिँ रेडी भएर चटक्क परेर कहाँ जानु लाग्दैछु भन्दाखेरि चाहिँ म चाहिँ मेरो नन्द बहिनीको घर जानु खोज्दैछु नि त अहिले। अनि खासमा चाहिँ आज म चाहिँ किन जानु खोज्दैछु भन्दाखेरि मेरो नन्द बहिनीको चाहिँ डेलिभरी डेट नजिक आउँदैछ नि त। अनि मलाई चाहिँ अस्तिदेखि के अरे दही चिउरा चाहिँ खुवाउनु जानु पऱ्यो, किनभने अब हामी माइती पऱ्यौँ, अनि त्यसपछि जानु पऱ्यो, खुवाउनु पऱ्यो भनेर सोच्दै थिएँ, त्यत्तिकै भइरहेको थियो। अनि आज चाहिँ फाइनली शनिबारको दिन नानीहरूको पनि स्कुल छुट्टी हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ थोरै सानो प्लान गरेर दही चिउरा खुवाउनु जानु पऱ्यो भनेर सरप्राइज क्या नभनिकन जानु खोज्दैछु। मम्मीहरू चाहिँ हिजै गइसक्नु भएको छ। अन्त तर हाम्रोतिर चाहिँ यस्तो दही चिउराको चाहिँ केही त्यस्तो छैन क्या, के अरे रीतिरिवाज कसैले पनि त्यसरी मनाएको छैन नि त, दही चिउराहरू यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। तर मलाई चाहिँ पुरा अब एउटा के अरे दही चिउरा खुवाउँदाखेरि चाहिँ ब्लेसिङ, अब सेफ डेलिभरी होस् भनेर खुवाउँछ नि त मान्छेले। अनि त्यही भएर चाहिँ मलाई पनि कस्तो मन लाग्यो कि, अनि त्यसपछि त्यही भएर चाहिँ अनि जानु लागेको। बहिनीलाई चाहिँ सरप्राइज, मैले भनेको छुइनँ। अनि यहाँनिर अलिअलि अलिकति फलफुलहरू अनि त्यसपछि सानो केक लगेर चाहिँ गएर हामी दही चिउरा चाहिँ खिलाउँछौँ। ल साथीहरू, हेर्दै गर्नु होला। अब हामी चाहिँ रेडी भएर टक्क लगाएर यस्तै हो, बिहान उठ्यो, के गर्यो, खानासाना खायो, अनि त्यसपछि हामी चाहिँ हिँड्नु आँटेको हो अहिले चाहिँ। छोरी चाहिँ फुपूलाई दही चिउरा खुवाउनुको लागि रेडी रेडी छ। ल अब हामी चाहिँ लाग्यौँ साथीहरू। अनि कसैले पनि यस्तो सेलिब्रेसन गरेको छैन नि त, पहिलोचोटि नै हो क्या मैले पनि यसरी दही चिउरा कसैलाई खुवाउनु आँटेको। एउटा गुड मेमोरिज हुन्छ नि त, अब पछि हेर्दा कस्तो रमाइलो हुन्छ। अनि त्यही भएर चाहिँ मैले बहिनीलाई खुवाउनु जानु आँट्दैछु, हेर्दै गर्नु होला। हामीले चाहिँ यहाँनिर केक ब्रदर्स बेकरीमा अर्डर गरेको थियौँ, अनि यहाँनिर रेडी हुँदैछ। सानो थोरै सरप्राइज गर्नु भने केक पनि अर्डर गरेको। अँ, हेर्छु म। अँ, दामी भयो। ल, रेड चाहिँ लभको उसको साइन। केक राम्रो बनाइदिनु भएछ। फाइनली कान्छीको घर आइपुगिसकेको छौँ साथीहरू। म चाहिँ यहाँ राख्छु, झार्छ माथि जान्छु ल। मम्मी चुपचुप सुतिराख्नु भएको छ। ल। हेलो। नमस्ते। नमस्ते। आमै, घाम ताप्दै हुन्छ?
हजुर, सरप्राइज चाहिँ भयो।
अँ, सरप्राइज। के पढेको कान्छा?
हुन्छ।
ए।
सबै
फोन गर्नुभएको थियो?
हजुर।
ए हो।
किन लागेन भाउजू कहाँ जानु भएछ, छैन के भन्दै हामी चाहिँ बसिरहेको क्या।
ए।
आमा र म।
अँ। खुट्टा त तपाईँको कस्तो सुन्निएछ नि कान्छी?
अनि अस्ति झन् यत्तिकै थियो भाउजू, अहिले अलिक आमाले खाइनँ होला जस्तो पुरा गर्नुहुन्छ।
ल, हामी फाइनली आइपुगिसकेको छौँ कान्छीकोमा। सरप्राइज। ल, यो भाम्पु लागेको छ भन्छु, कुरै बुझ्दैन। शुभ दही चिउरा, कान्छीलाई दही चिउरा खुवाउन आएको। लु, अलिअलि अलिअलि के छ अरे सानो? आउनु कान्छी। आया।
भनेर।
आया। बिचरा बाबाले धरी माथि छतमा गएर मलाई फोन गरिराख्नु भएको थियो।
कतिखेर आउने भन्दै हुनुहुन्छ।
भाउजूलाई भन भन भनेको, मैले भाउजूलाई छिटो भन्नु अनि जानु भनेको क्या।
ए अँ।
आमा बुवा चाहिँ फेरि
आया। अँ।
काम रहेछ, म
ए, अनि पो बाबाले मलाई छिटो आओस् भन्नु होला।
कान्छीले भाउजूलाई नै फोन गरेँ तर उठेन।
ए।
फोनै लागेन भनेको यसले फेरि।
दुईचोटि यसले गरेँ।
ए, अँ, अँ। रेडी गर्दैछु दही चिउरा, यहाँ चिउरै बोकेर आएको छु। यहाँनिर। अँ, मम्मी यहीँ छ।
छ,
छ मम्मी यहीँ।
म त आमा छैन, निस्किनु भयो भन्दै थिएँ क्या।
दही चिउरा यसो उयो के अरे, यसो अरे क्या, सेफ डेलिभरी होस् भनेर यो माइतीले यसो खुवाउँछ अरे नि त। त्यही भएर चाहिँ अनि मलाई फेरि केही खुवाउनु।
यहाँ राख्नु त यो बुट्टावालामा।
ए ल ल। बुट्टावालाले।
बाबुले फोटो खिच न उयोको।
अनि ठिक्क अनि हिजो बोलाउनु भयो, मम्मीहरू बादै गर्नु न, हामी भोलि आउँछौँ भनेर अनि टक्क।
ए, थाहा रहेछ नि हो, आमा चुप लागेर बस्नु हुँदो रहेछ।
बिचरा मैले मम्मीहरूलाई पनि नभन्नु ल भनेको, ल ल भन्दै थियो, बाबाले झरी माथि गएर फोन छतमा आएर फोन गरेको भन्दै हुन्थ्यो।
एकछिन है, अब नानी कि त? ए,
त्यति नै बहिनी, मम्मी सब भयो नि। किन हाँस्नु भएको हो?
होइन, छिट्टो निस्किनु भन्छौँ कि, त्यस्तै हुन्छ, नानीलाई के खुवाउनु पऱ्यो नि त अलिअलि। अनि खुवाउँदा ओर्दा। है, हामीले चाहिँ बहिनीको यहाँनिर दही चिउराको लागि रेडी गर्दैछु। मैले लिएको थिएँ उतैबाट फलफुल गरेर अनि यहाँ राखेर अब यहाँ दही चिउरा हालेर, ओ सिट, नानी टिस्यु पो ल्याउने बेला भयो। दामी बास्ना आइरहेछ ल है। हालिदिनु पऱ्यो ख्वाप्पै। धेर त धेर पो बनाएँ क्या हो नि।
चिउरा अलिक धेर हालेछ ल।
होइन, अलिकति मात्रै बनाउनु पर्छ।
सरप्राइज आमा बुवा हिजै आउनुभएको थियो र पनि सुनाउनु भएको थिएन। आज आमा बुवा, कान्छी, भाउजू, कान्छी, नानी पाँचजनाले सरप्राइज है आज। बसेर लिन्छ भने दिएन। बसेर लिन्छ भने दिएन त। लिनु त मन लागेको, माया के त्यसले क्या।
माया।
चाहिँ माया के त्यसले।
केकमा चाहिँ म साथीहरू एकदम सेटिस्फाई भएँ। कति राम्रो, जस्तो प्रिन्ट दिएको त्यस्तै बनाइदिनु भएछ। मैले डिजाइन दिएको थिएँ अनि त्यस्तै बनाइदिनु भएछ। म चाहिँ खालि ब्रदर्स बेकरीबाट गर्छु नि त, दामी राम्रो बनाइदिनु भएछ। कस्तो प्रिटी होइन त? हजुर। हामीलाई त यहाँ मामाले इन्भाइट पो गर्नुभएको रहेछ साथीहरू। म त यहाँ कान्छीकोमा आएको थिएँ कि थाहै थिएन। मम्मीहरूले यहाँनिर अहिले भन्दैछ। अब हामी उता साइला मामाकोमा पनि जाँदैछौँ है साथीहरू। सबैजना आउनु भन्नुभएको छ अरे, अब जानु पर्ला है। यस्तो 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 गर्नुपर्छ। एकछिन ल, अलिक उता जानु, मम्मीजी आउँछ। उतापट्टि गर्नु ल नानी, उतापट्टि हट तिमी। जोड्नु हो त्यहाँ। ल, ह्याप्पी दही चिउरा। अब दही चिउरामा पो लाग्यो त हौ, त्यो चाहिँ सफा गर्नुपर्छ।
मम्मी बाबै जानु।
आउनु बाबा, तपाईँ ठुलो अब। हजुर। ऊ प्रिन्सले बोक्नु भन्दै। बोक हाल्यो। हजुर। बाबाले अब कान्छी केक काट्नु, केक काट्नु। अँ। यतै।
कासार, चिउरा दही कासार, यसरी
अँ, केक पनि खुवाइदिनु। हजुर, हजुर।
राम्रो आउँदो रहेछ नि यहाँबाट।
बोतल
ल, तिनचोटि बाबा यसो खुवाए जस्तो गर्नु ल, दुईचोटि अब चाहिँ।
तिनचोटि खुवाउनु पर्ने कस्तो, तिनचोटि उघाउनु पर्यो नि त होइन? मजाले। राम्रो हुनु, राम्ररी। केही नहुनु, राम्रो, राम्रो, राम्रो होस्।
सबैको भोक लाग्छ है।
लु, नानीहरू पनि खुवाउनु होला नि।
हजुरले पनि फुपूलाई खुवाइदिनु ल।
तिमी जेठो।
होइन, नानीलाई पनि खुवाइदिनु
तिमी जेठा आऊ।
छुवाएर यसो क्या। फुपूलाई पहिलोचोटि लु त।
ए, निनीले खुवाउनु पर्ने नानीले।
ऊ पनि माइती हो नि त नि। यता छुवाएर। साथी।
माइतीले पहिलो खायो है, माइतीले।
ठुलो मान्छेले मलाई आज केक ल।
ल।
नानीलाई कति नखुवाउनु
नखाउँ ल।
आऊ, आऊ, आऊ।
तिमी
के खान्छ?
छिटो आऊ न। दुई मिनट आऊ छिटो।
आऊ न, आऊ, खुवाइदेऊ न।
ऊ अगाडि भने।
आऊ, जेठा आऊ त अगाडि।
जेठाले पहिले।
होइन, होप्न।
मजाले खुवायो। अब एकचोटि, अझ एकचोटि, तिनचोटि। होइन, छाना होइन, सोमचोटि का।
तिनचोटि नै भयो मम्मी।
भयो?
टिपेर खुवाउनु।
अब बिस्तारै।
अलिक धेरै खानु।
के भन्नुपर्छ?
तिनचोटि नै
राम्रोसँगले बेबीलाई
जन्म दिनु। फेरि एकचोटि। त्यसरी।
केक पनि खुवाइदेऊ।
हुँदैन,
केही हुँदैन त।
तिम्रो पुरै। अहिले धेरै खाउँ ल।
ए, अब राख्ने कि बाँकी नै छ? ल्याऊ, ल्याऊ, ल्याऊ। ए, नि बिचरा।
हाम्रो कान्छी भएको छ।
क्यामेराम्यान त बिर्सेछु पो। आया, क्यामेराम्यान।
बैती छानी छानी त्यसले
सोल्टिनी हाम्रो, सोल्टिनी, सोल्टिनी है उहाँहरू चाहिँ। ल, ल, सक्यो ताली। कान्छीको दही चिउरा पनि सम्पन्न भयो, राम्रो भयो।
नानी कान्छी सबैलाई।
आया। नाच्ने, नाच्ने हो मम्मी, लु नाच्नु, नाच्ने बोजू नाच्नु लु। दही चिउरामा नाच्ने। आया, ल, कानको तान्दी पठाउँछ है।
कस्तो लाग्यो?
ल, ल, सक्यो हाम्रो दही चिउरा पनि अब। अब हाम्रो दही चिउरा पनि सक्यो साथीहरू। अनि मजा आयो। अनि टक्कसँगले अब दहीहरू खुवाइसक्यौँ। अब चाहिँ हामी जान्छौँ उता, साइला मामाकोमा बोलाउँदै हुनुहुन्छ अरे, जान्छौँ। तर मलाई त अझै लाज लाग्छ, भिडियो बनाउँछु कि बनाउँदिनँ हेर्दै गर्नु होला। के गर्छ अब हेरौँ है त। अहिलेलाई चाहिँ बाई। ल, अब हामी चाहिँ निस्किनु आँट्यौँ साथीहरू। यहाँबाट हामी चाहिँ जाँदैछौँ उता, के अरे, मामाकोमा। मेरो चाहिँ हेर्नु चस्मै भाँच्यो, चस्मै भाँचेर यहाँ कस्तो भयो नि नराम्रो। अब हामी चाहिँ यहाँबाट जान्छौँ मामाकोमा। अनि म चस्मा किनिहाल्नु पऱ्यो क्या, मेरो कस्तो आँखा उयो हुन्छ भतभती पोलेर। पावर चाहिँ अब आज हाल्नु पाउँदैन, चस्मा चाहिँ किन्छु। मम्मीहरू अब एकछिनमा आउनुहुन्छ, हामी चाहिँ जाँदै गर्छौँ है। ल, हामी जाँदै गर्छौँ कि मम्मी? मेरो चस्मा भाँच्यो कि, म त्यहाँ चस्मा पनि हेर्नु पऱ्यो क्या।
कहिले भाँच्यो? अहिले?
अहिले भाँच्यो।
अँ, त्यो त बनाउँदिनँ म, फ्रेम मात्र किन्छु। आज बनाउनु भ्याउँदैन अब। ल गएँ ल। लु म गएँ ल कान्छी। लु भान्जाहरू आउनु ल अहिले। ल सबैजना आउनु ल अहिले। ल हामी चाहिँ लागिहाल्यौँ ल। ल अहिले भेटौँ है। हामी
बेला भयो मजाले आँखा राम्रो।
फोन गर्नु है तपाईँहरू छिटो आउनु ल। म त्यतै, हामी पनि त्यतै हुन्छौँ ल। गयौँ है, आउनु ल अहिले। ल अब हामी चाहिँ, ए कुन लैजाउँ लैजाउँ भयो।
खानु हुँदैन नि, खानु हुँदैन नि, यो त खानु हुँदैन नि।
होइन, यही गर्नु होला हौ, अलिक हल्का पनि लाग्यो क्या यो।
लग्छु होला म, लगौँ है, लगौँ म तिमीलाई।
यही गर्छु।
लगौँ लगौँ लगौँ।
यही गर्नु पर्यो हौ, यही चाहिँ। यही अलिकति
लगाउनु पनि छ फ्रेमहरू, लाइटहरू पनि छ यिनीहरू।
अन्त यो हल्का लाग्यो क्या मलाई, अलिकति गरौँ गरौँ लाग्यो। वाइटबाट फ्रेम चाहिँ म चाहिँ यही चस्मा लिने निर्णय गरेँ साथीहरू। ठिकै छ है, मलाई त्यो हल्का फ्रेमहरू नदेखिएको खालको मनपर्छ क्या, त्यही भएर म यही लिन्छु जान्छु। ल हामी चाहिँ यहाँनिर न्युमीबाट पनि निस्किसकेको छौँ कि चस्मा किनेर। अनि मम्मीहरू पनि त्यहाँ ठ्याक्कै आइपुग्नु भयो क्या सफारीमा। अब मामाहरूको यहाँनिर आया, मामाहरूकोतिर जान्छौँ हामी। मामाहरू, ए मामा पनि यहीँ हुँदो रहेछ। लु म नमस्ते गर्छु। नानी यो भिडियो देखाएको थिएन, म नमस्ते। होइन नि मामा, यहाँनिर स्कुटी राखेको छ यहीँनिर। ए म त त्यहीँ। नमस्ते। होइन, हुन्छ होला हौ, त्यसै गर्छ। हुन्छ होला नि मामा त्यहाँ पनि। मैले त्यहाँनिर उयो चस्मा किन्नुपर्छ राखेको थिएँ कि। ए
बेलुका त भनिन पो भन्छ।
म त अहिले भर्खर पुगेर थाहा पाएँ, अनि त्यो
त्यही त ढिलो भन्नु अन्त बिहान मैले त बेलैमा आउनु भनेको थिएँ नि। अझै
ल हाम्रो चाहिँ यहाँनिर कान्छीहरू यहाँ बसिराख्नुहुन्छ, मामा उता। लु अब हामी चाहिँ खानु थाल्यौँ है साथीहरू। साथीहरू हामी चाहिँ यहाँ मामाहरूकोमा आएर पुरा मेजमान खाएर यहाँ डम्म भएर अब चाहिँ बसिरहेको छौँ, आराम गरिरहेको छौँ। मम्मीहरू चाहिँ गफ गर्दै हुनुहुन्छ नि त। अनि यहाँ मेरो छोरी चाहिँ यहाँ खेल्दैछ नक्कले। अनि उता भान्जाहरू चाहिँ उता हुनुहुन्छ। खोइ कस्तो हाँस्छ हौ मेरो छोरी आजभोलि। खोइ ल पुरा हाँस्ने भएको छ हौ आजभोलि मेरो छोरी। यता देखाउ न, यता देखाउ त, यता हेर, यता हेर्नुहोस् त सानी, सानी, औ ओरा ओला ओला पोला। पुरा खेल्दैछ साथीहरू पनि आज यस्तो मजाले खेलिरहेछ कि। अनि अब चाहिँ हामी यहाँबाट डाइरेक्ट घर जान्छौँ। कान्छीहरू चाहिँ तल मम्मी कान्छीहरू चाहिँ सामचुकै जानुहुन्छ, कान्छीकैतिर। हामी दुईजना नानी तिनजना चाहिँ हामी घर जान्छौँ साथीहरू। हेर्दै गर्नु होला भ्लग चाहिँ। आजलाई चाहिँ यस्तै भयो। कहाँ हिँडेको मान्छे कहाँ आइपुगिरहेछौँ साथीहरू। मलाई बाबाले भन्नै भएन क्या मामाकोमा आउनुपर्छ बोलाउनु भएको छ भनेर। एकैचोटि कान्छीको घरमा गएपछि मात्रै थाहा पाएको हामीले मामाले बोलाउनु भएको छ भनेर। अनि हामी त यता आइसक्यौँ। ल कस्तो हेर नि त, पुरा खुसी भइरहेको छ छोरी आज। हेर नि त फेरि कम्ती खुसी भएको छ, च्यास हाल्छु अहिले मुखमा। हाँस्नु त उसलाई नक्कले सबै हाँस्छ।
माछा हो।
पिलिक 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 चाहिँ फेरि कम्ती खुसी भएको छैन आज।
ला। आमै। आयो। कस्तो छ हौ, सबै मुखबाट थुक्कै थुक निकाल है। बस है। रेडी। खिटिक खिटिक। ल यहाँ आऊ त, बनाऊ। कसरी बनाउँछ? बनाऊ त। Use photo. मेरो बहिनी, ल। ल, कस्तो प्रिटी आएको हेर न। आमै, सेम आयो त नि तिमी यस्तै। लियो त आउनुहोस् त, हेरौँ। त आउनुहोस् त। आमै, मेरो बेबी। अरू पनि हेरौँ, अरू पनि हेरौँ। ए, आमै। लु त। आमै नि त। तिम्रो नाम के हो नानी? हजुर? बुझिनँ। दीक्षिता। सेम बाबा जस्तै। बाबा जस्तै त नि। कतिमा पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ? विष्णुमा? ए, ओके, गुड। अब बाबु सेम। यहाँ देखाउ त बाबुको। उहाँ हेर न। मेरो पनि लु, मलाई पनि, मलाई पनि ल, मलाई पनि। खै त आउनुहोस् त।
How fast click.
अन्त अनि। ल। म सेम, ओ my God. ल। अफ्रिकन, अफ्रिकनहरू निस्क्यो त हौ, अनि मेरोमा मोटी आन्टी देखियो है। लु भयो, भयो। यस्तो एआईले पनि राम्री मान्छेकै फोटो राम्रो निकाल्दो रहेछ साथीहरू। मेरो त राम्रो आएन। अब हामी चाहिँ यहाँबाट जानु आँट्यौँ। बाई भान्जाहरू, बाई बाई बाई। कान्छा यता हेर्देऊ न। बाई। ओके साथी, हामी चाहिँ फाइनली घर आइसकेको छौँ। अनि आज चाहिँ यस्तो रमाइलो अनएक्सपेक्टेड हेर्नु है, हामी खासमा चाहिँ बहिनीकोमा गएको सरप्राइज दिनु भरे त यता मामाहरूले पनि बोलाउनु भएको रहेछ। अनि मामाहरूकोमा गएर ओ my God, खाने बित्तिकै हिँडेर होला, यस्तो गाह्रो भएन। ल अब चाहिँ हामी कहाँ जानु हतार? टोइलेट हिँडेको यो। ल साथीहरू, आज चाहिँ एकदमै रमाइलो भयो होइन, बहिनीलाई सरप्राइज पनि दियौँ हामीले, दही चिउरा पनि मनायौँ। अनि अब चाहिँ म चाहिँ भ्लग यहीँनिर इन्ड गर्दैछु साथीहरू। Thank you so much हेरिदिनु भएकोमा। यसरी नै साथ सपोर्ट चाहिँ दिइराख्नु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। आजलाई चाहिँ यति नै साथी, बाई।